वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ मृत्युञ्जयाय रुद्राय नीलकण्ठाय शम्भवे अमृतेशाय शर्वाय महादेवाय ते नमः। नमस्तेऽस्तु भगवन् विश्वेश्वराय महादेवाय त्र्यम्बकाय त्रिपुरान्तकाय त्रिकाग्निकालाय कालाग्निरुद्राय नीलकण्ठाय मृत्युञ्जयाय सर्वेश्वराय सदाशिवाय श्रीमहादेवाय नमः।
Welcome back to my channel साथीहरू। आज चाहिँ हामी पुलबजारमा अवस्थित रहेको शालिग्राम स्वरूपमा शिव परिवारलाई स्थापित गरेको छ। धेरै वर्ष अगाडि यो शालिग्राम स्वरूपमा रहेको शिव परिवारलाई यहाँनिर स्थापित गरेको थियो, जो जीर्ण अवस्थामा परेका थिए र यहाँका युवाहरू, जाँगरिलो युवाहरू, भक्तिमय भएका युवाहरू भेला भएर एकाअर्काले सहयोग गरिकन यो मन्दिरलाई फेरि उद्धार गर्ने एउटा उद्देश्य लिएर युवाहरू भेला भएका छन्। आजको दिनमा भेला भएर कसैले सिमेन्ट दिए, कसैले रड दिए थिए नै, अनि बर्खादेखि नै यो बलुवा गिटीहरू भेला पार्ने काम गरिरहेका थिए। त्यो अलिअलि सहयोगले यो अलिकति भए पनि उठाउने काम भइरहेछ। हजुरहरूले सहयोग गर्न चाहे भोला ग्यारेजमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। भोला ग्यारेज चाहिँ तपाईँको पुलबजारको साँघुमा अवस्थित छ। धन्यवाद।
सेवा गर्नु त।
शास्त्रअनुसार पनि जीर्ण भएका मन्दिरहरूको उद्धार गर्नु ठुलो पुण्यको काम मानिन्छ। हजुरहरूले सानो काँटी लिएर भए पनि यहाँ आएर श्रमदान दिएर भए पनि तपाईँहरूले सहयोग पुर्याउन सक्नुहुन्छ। यो पुण्यको काममा भागीदारी हुन सक्नुहुन्छ।
यसो ढलाइहरू।
मन्दिरहरू पनि हाम्रो संस्कृतिभित्र पर्छ, सभ्यताभित्र पर्छ। हामीले आस्थासँग जीवन धान्यौँ भने आउने समयमा बुढेसकालमा पनि ती आनन्दमयसँग बिताएका पलहरूको सम्झना स्वरूप रहन्छ।
फन्ड रेजिङ चाहिँ कसरी गरेको छ यहाँनिर?
यो हामीले चाहिँ एकजनाले 50,000 दियो हो, यहाँको सभासदले। अन्त आज आएर त्यो भाइ त्यो छ नि दुइटै आर्मी, त्यसले 15 व्यक्तिले दियो।
स्टार सिमेन्ट आएको छ, स्टार। के लिनु यो? यहाँ सबै भर्ने हो, एङ्गल चाहिँ लाउने। परको त्यो सेक्सनको काम गर्नेलाई चाहिँ पठाइहाल नि। फेरि क्रममा ओसियो सावल ओसियो नै खम्बा
त्यहाँ चेपिराख कि, यहाँ पनि दिइराखौँ नि एउटा त।
साउलमा छ भने भइहाल्छ।
हाल्ने यहाँ म मालै हाल्ने।
हाम्रो यता आइपुग्यो कि होइन? अब यता ढलाई चाहिँ हुँदैछ, सबैजना बिजोग भएर काम गर्दैछ। अनि अब हाम्रो खाना पनि पाक्दैछ त्यहाँ पर, खानासाना खाने अनि ढलाई सकेर चाहिँ हुँदैछ सबैको काम। जय सियाराम, जय सियाराम, बोल बम है। काम सकियो, अब भोलि अलिकति काम गर्छ अनि म चाहिँ निस्किने। हाम्रो आजको चाहिँ काम यति छ, हेर्नुहोस् है। आजको काम चाहिँ यति भयो। हेल्प गर्नु सक्नुहुन्छ तपाईँहरू आएर। भात पनि पाक्दैछ हाम्रो। यी
यता त अब यहाँ त म पो छु त।